अमेरिकामा नवनियुक्त राष्ट्रपति डोनाल्ड ट्रम्पको व्हाइट हाउस प्रवेशसँगै अमेरिकामा बस्ने करिब 75 लाख अवैध आप्रवासीको भागाभाग सुरु भएको छ। ट्रम्पको आप्रवासन सम्बन्धीका आक्रामक नीतिले अवैध आप्रवासीहरू भागाभागको अवस्थामा पुगेका हुन्। अमेरिकामा गैरकानूनी आप्रवासीहरूको संख्याको विषयमा गरिएको प्यू रिसर्चको रिपोर्ट अनुसार अमेरिकामा भारतीय नागरिकहरूमा मात्र 7,25,000 अवैध रूपमा बस्छन्। अध्ययनले मेक्सिको र एल साल्भाडोर पछि अमेरिकामा अवैध रूपमा बसोबास गर्ने तेस्रो ठूलो जनसङ्ख्या भारतीयहरू रहेको देखाएको छ। त्यस्तै मेक्सिकोका अनाधिकृत आप्रवासीहरूले 39% हिस्सा ओगटेका छन्, जसको संख्या लगभग 4.1 मिलियन रहेको छ। दोस्रो स्थानमा एल साल्भाडोरका आप्रवासी रहेका छन्, जसको संख्या 8 लाख रहेको छ। यस्तै भारतपछि चौथो स्थानमा अमेरिकामा ग्वाटेमालाका आप्रवासी रहेका छन्, जसको संख्या 7 लाख रहेको छ। भारत, ब्राजिल, क्यानाडा र भूतपूर्व सोभियत संघका सबै देशहरूबाट आउने आप्रवासीहरूको संख्या पछिल्ला वर्षहरूमा ह्वात्तै बढेको थियो। प्यू अनुसन्धानले यो पनि फेला पारेको छ कि समग्रमा लगभग 7.8 मिलियन अवैध आप्रवासीहरू अमेरिकी श्रम बलमा सहभागी भएका थिए। अमेरिकी राज्यहरूमध्ये केवल फ्लोरिडा र वासिङटनमा अनाधिकृत आप्रवासी जनसंख्यामा वृद्धि भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनले गठन गरेको एक टोलीले गरेको अध्ययन अनुसार अमेरिकामा नेपालीको संख्या 2.5 लाख भन्दा माथि रहेको छ। त्यहाँ वार्षिक 15,500 जना हरेक वर्ष शरणार्थीका रूपमा थपिने गरेका छन्। मेक्सिकोबाट अवैध रूपमा सीमा पार गरेर जाने नेपालीको संख्या पनि ठूलो संख्यामा रहेको छ। अहिले अमेरिकामा 50,000को हाराहारीमा नेपालीहरू अवैध रूपमा बसेको पाइएको छ। अमेरिकाका 50 राज्यमध्ये सबैभन्दा धेरै उत्तर पूर्वी राज्यहरू New York, Massachusetts, Connecticut, Virginia, Washington DC लगायतका राज्यहरूमा नेपाली बस्छन्। ती राज्यमा कुल नेपाली जनसङ्ख्याको 25% बसोबास गरिरहेको टोलीको दावी छ। त्यसपछि दक्षिण क्षेत्रको टेक्सास, ओक्लाहोमा लगायतका राज्यहरूमा 15% नेपाली बस्छन्। अमेरिकाबाट प्रकाशित समाचार पोर्टल नेपयोर्कका अनुसार आगामी 6 महिनाभित्र उनीहरू फिर्ता हुने देखिएको छ। स्वदेश फर्किनुपर्ने बहुसंख्यक नेपाली सन् 2015 जुन 24 पछि अमेरिका पुगेकाहरू भएको समाचारमा जनाइएको छ। यसअघि पनि अमेरिकाले नेपालीलाई फर्काएको उदाहरण छ। पछिल्लो 4 वर्षमा अमेरिकाबाट 103 नेपालीलाई फर्काइएको छ, जसमा सन् 2021मा 38, साथै 2022, 23 र 24मा क्रमशः 24, 25 र 16 जना छन्। अमेरिका मात्र नभएर पछिल्लो 4 वर्षमा 4000 नेपाली विदेशबाट फर्काइएको छ। ट्रम्पको कार्यकारी आदेशको निशानामा सबैभन्दा पहिला कुनै संरक्षण बिना र कानुनी हैसियत बिना अमेरिकामा बसिरहेका यिनै नेपालीहरू पर्ने बताइएको छ। ट्रम्पले आफ्नो अघिल्लो कार्यकालमा सन् 2019को जुनबाट नेपाल सहितको देशलाई दिएको टिपिएस सुविधा रद्द गर्ने घोषणा गरेका थिए, तर अदालतले सो आदेशको कार्यान्वयन रोकिदिएको थियो। त्यसपछि सन् 2023मा बाइडन प्रशासनले टिपिएसको हैसियत सन् 2025को जुन 24सम्म दिने निर्णय लिएको थियो। त्यसपछि टिपिएस निरन्तर नभएको अवस्था सिर्जना हुँदा लुकीछिपी बसेका बाहेक अन्य हजारौंको संख्यालाई पनि अप्ठ्यारो पर्न सक्नेछ।